How to use WinZO application in Nepal. यदि तपाईँहरू विन्जो एप्लिकेसनलाई नेपालमा सिम्पली त चलाउन चाहनुहुन्छ भने के के प्रोसेसहरू छन् र के के तरिकाले चलाउन सकिन्छ त्यो जानकारी म यो भिडियोमा बताउन गएको छु। विन्जो एप्लिकेसन के हो भन्ने सम्बन्धी पहिले नै दुईवटा भिडियो मैले पहिले नै अपलोड गरिसकेको छु। यहाँनिर दुईवटा थम्बनेल देख्न सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा हुनेछ, तपाईँहरूले त्यो हेर्नुहोला। अब म तपाईँहरूलाई जम्मा जम्मी विन्जो एप्लिकेसन चलाउनका लागि के के चिजहरू तपाईँसँग जरुरत पर्छन् ती कुराहरू बताउन गएको छु। सिम्पल त एउटा भनेको तपाईँलाई भिपिएन चाहिन्छ र भिपिएन तपाईँहरूले चाहिँ जुन प्ले स्टोरमा एभाइलेबल छ त्यो मध्येको XYZ जुनसुकै भिपिएनलाई पनि तपाईँले युज गरेर नेपालमा तपाईँले विन्जो एप्लिकेसन सिम्पली त रन गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ तपाईँहरूले प्रष्ट तरिकाले भन्न चाहन्छु कि जुन चाहिँ विन्जो एप्लिकेसन छ विशेष गरी इन्डियाको लागि चाहिँ बनाएको एप्लिकेसन हो। त्यही कारणले गर्दाखेरि तपाईँले इन्डियाभन्दा बाहिर चलाउँदाखेरि चाहिँ के हुन्छ भने यसले लोकेसनको पर्मिसन माग्छ। त्यस्तो अवस्थामा के हुन्छ भने यो एप्लिकेसन कहिलेकाहीँ ओपन पनि हुँदैन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ प्रक्सी बाई गर्नुपर्ने हुन्छ। प्रक्सी भनेको मतलब तपाईँले भिपिएन जस्तै हो, त्यसमा पनि तपाईँले के गर्नुहुन्छ थोरै पैसा एक्स्ट्रा तपाईँले तिरेर चाहिँ चार्ज तिरेर तपाईँले प्रक्सी बाई गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले इन्डियनको जुन सर्भरको प्रक्सी बाई गरिसकेपछि तपाईँले मजाले चलाउन सक्नुहुने भयो। त्यसै गरी तपाईँहरूले अब विन्जो एप्लिकेसन सिम्पली त तपाईँहरूले गुगल प्ले स्टोरमा पनि डाउनलोड गर्न सकिन्छ र गुगल प्ले स्टोरमा डाउनलोड गरेको जुन चाहिँ विन्जो एप्लिकेसन छ त्यो तपाईँको मोबाइलमा अलिकति काम नगर्न सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँले के गर्न जरुरी छ भन्दाखेरि तपाईँहरूले त्यसको लागि भने तपाईँले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छ अथवा पिन कमेन्टमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँलाई केही एक्स्ट्रा बोनस पनि पाउँछ र त्यहाँबाट तपाईँले मजाले युज पनि गर्न सक्नुहुनेछ। र विन्जो एप्लिकेसन सम्बन्धी तपाईँहरूको केही प्रश्न डाउटहरू धेरै आएको थियो, त्यही कारणले गर्दाखेरि यो भिडियो मैले बनाएको छु। विशेष गरी मैले विन्जो एप्लिकेसन सम्बन्धी पहिला नै दुईवटा भिडियो अलरेडी रूपमा बनाइसकेको हुनाले आजको यो भिडियोमा मैले तपाईँलाई थोरै नै यो सर्टली जानकारी दिएँ र तपाईँहरूले प्रक्सी बाई गर्नुभयो भने तपाईँहरूले धेरै इन्डियन तपाईँले एप्लिकेसनहरू नेपालमा नै युज गर्न सक्नुहुन्छ। र साथमा तपाईँहरूले चाहिँ भिपिएन पनि तपाईँहरूले चाहिँ जुन चाहिँ VIP version अथवा सब्सक्रिप्सनवाला लिनुभयो भने धेरै फाइदा हुन्छ, धेरै सेफ एन्ड सेक्युर हुनेछ। र एउटा कुरा भिपिएनमा एउटा चाहिँ प्रब्लम के आउँछ भने तपाईँले पेमेन्ट गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ। जस्तै तपाईँले फ्री फायरहरूमा डायमन्ड टपअपहरू गर्नुहुन्छ अथवा तपाईँहरूले XYZ त्यहाँनिर पैसा लोड गर्नु पऱ्यो भने पनि तपाईँलाई थोरै प्रब्लम चाहिँ देखाउँछ। यसको प्रब्लमको सोल्युसन भनेको म नेक्स्ट भिडियो लिएर आउँछु, त्यसमा सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। आजको यो भिडियो यति नै थियो। तपाईँहरूको प्रश्न तथा जिज्ञासा सल्लाह सुझाव के छन् भने कमेन्ट बक्स खाली नै छ। त्यस्तै गरी तपाईँले जुन तपाईँहरूको कमेन्टहरूको रिप्लाई मैले दिन केही दिन भ्याएको थिएन, त्यसको लागि तपाईँलाई सरी भन्न चाहन्छु। रेगुलर रूपमा यस च्यानलमा युट्युबमा भिडियो पनि अपलोड गर्न पाइरहेको थिइनँ, किनभने म अलिकति घरभन्दा अलिकति बाहिर थिएँ, भर्खरै मात्र रिटर्न भएको छु। त्यही कारणले गर्दाखेरि नयाँ भिडियो आएको र आगामी दिनहरूमा तपाईँहरूलाई कन्टिन्युटी रूपमा भिडियो प्रोभाइड गर्नेछु भन्दै आजको यो भिडियोमा पनि यति नै। हस्त नमस्ते, जय नेपाल।